पुस्तकमा सबै कुरा छ। पुस्तकेषु च या विद्या परहस्तगतं धनं कार्यकाले समुत्पन्ने न सा विद्या न तद्धनम। पढेको बेलामा पुस्तकमा छ कि छैन त्यो भन्न सक्नु पर्यो। पढेको बेलामा ती कुराहरू हामीले ती अमृत कुराहरू भन्न सक्नु पर्यो, अनि मात्रै काम लाग्छ, नभए काम लाग्दैन। त्यसैले देवी भागवत पुस्तक राख्ने, हरेक दिन पढ्ने, मनन गर्ने, धारण गर्ने, यसलाई उतार्ने। जीवनमा यी ज्ञानका अमृतलाई जीवनमा उतारेनौँ भने काम छैन, पढेको काम छैन। पढेपछि त जीवनमा उतारौँ। जति हामी पढ्छौँ, हामी डिग्री हासिल गरौँ, पिएचडी किन नगरौँ, डाक्टर किन नहौँ, इन्जिनियर किन नहौँ, तर नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जना शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। जति पढ्यो, डिग्री हासिल गरौँ, हामी पढौँ, खुब पढौँ, हेर्नुहोस् डाक्टर, इन्जिनियर, पाइलट बनाउँ, ठुला ठुला राजनीतिकमा पनि पोस्टहरू हासिल गरौँ, राष्ट्रपति बनाउँ, प्रधानमन्त्री बनाउँ, तर के हो भने जति पढ्यो, जति उच्च पदमा गयो, यो विशेष विचार गर्नुपर्छ। नमन्ति फलिनो वृक्ष, फलेको वृक्ष नै झुक्ने हो नि त, हो कि होइन? फलेको वृक्ष झैँ जो उच्च पदमा गएको छ, धेरै पढेको छ, त्यो व्यक्ति झुक्नु पर्दछ। सासू ससुराको, माता पिताको सेवा गर्नुपर्छ, अनि मात्रै पढेको काम लाग्छ, उच्च पदमा गएको काम लाग्छ। नभए त्यसले पढेको भुस हो, भुस, काम छैन त्यो पढेको, त्यो पढेको काम छैन। ए मैले त डिग्री गरेको छु, मैले त पिएचडी गरेको छु, म डाक्टर हुँ, म अमेरिकाको डाक्टर हुँ भनेर छाती फुलाउनु पर्दैन। यहाँ आमा बा चाहिँ रोएर बसिरहेछन्, उहाँ बेलायत, अमेरिका, अस्ट्रेलियामा डाक्टर भएर ती बा आमालाई के काम लाग्यो र? खै के काम लाग्छ र? त्यस्तो काम लाग्दैन। पढेको व्यक्ति जसरी फलेको वृक्ष झुक्छ, हेर्नुहोस्, नफलेका, ज्ञान परिपूर्ण नभएका, आधा गाग्री छचल्किन्छ भन्छ नि पानी, पूर्ण ज्ञान हासिल गरेको छ भने ऊ सबैप्रति झुक्छ, मान्यजनलाई आदर गर्छ, राष्ट्रलाई सेवा गर्छ। हेर्नुहोस्, तर अधकल्चो पढेको छ भने ऊ सबैलाई लत्याएरै हिँड्छ, बोझ ठान्छ बा आमालाई, सासू ससुरालाई। अहिलेको समाज हेर्नुहोस् त, अहिले त मैले के सुनेको छु भने छोरी दिँदाखेरि पनि सासू नभएको घरमा दिनुपर्छ अरे। ल हेर्नुहोस्, कस्तो विडम्बना, कस्तो दुःखदायी कुरा हो। हेर्नुहोस् त, त्यो घर पायो भने चाहिँ दिने, कति दुःखदायी कुरा हो। हेर्नुहोस् त, कति दुःखको कुरा हो। अहिले त्यस्तो विकृति यो देवभूमिमा फैलिँदैछ, हेर्नुहोस् त। त्यसैले हामी जति पढौँ, जति ज्ञान हासिल गरौँ, जति उच्च पदमा जाउँ, त्यति हामीले फलेको वृक्ष झैँ हामी झुकौँ, मान्यजनलाई आदर गरौँ, धर्मलाई शिरमा राखौँ, राष्ट्रलाई शिरमा राखौँ, अनि मात्रै फलदायी हुन्छ, नभए त्यो निकम्मा हुन्छ। नमन्ति फलिनो वृक्ष नमन्ति गुणिनो जना शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। सुकेको वृक्ष, यी अधा कल्चाहरू, आधा गाग्रो पानीमा, गाग्रीमा आधा पानी भए जस्तो छचल्किने, त्यस्तो भयो भने काम लाग्दैन। त्यसैले हामी ज्ञान हासिल गरौँ, तर माता पिता, मान्यजन, सासू ससुराको सेवा गर्न पछि नहटौँ। ती पवित्र तीर्थस्थल हुन्, ती बोल्ने भगवान हुन्। खै पशुपतिनाथ हामीसँग बोल्नुहुन्न, भुवनेश्वरी बोल्नुहुन्न, आमा बा त बोल्नुहुन्छ नि हामीसँग। हेर्नुहोस् त, त्यस्तो जीवित भगवानलाई हामीले तिरस्कार गर्ने, हामी मन नपराउने, त्यसो गर्यौँ भने हामी निकम्मा छोराछोरी हुन्छौँ। अब काम लाग्ने बन्ने कि निकम्मा बन्ने हाम्रो हातमा छ, हो कि होइन त? हेर्नुहोस् त, हामी यो देवभूमिका सन्तति, नेपाल राष्ट्रका सन्ततिले पक्कै गुणीजन जस्तो बन्नु पर्दछ। त्यसैले जहाँ भागवतको, देवी भागवतको पुस्तक हुन्छ, तद्गृहं तीर्थभूतम हि वसताम पापनाशनम। यो भनेको के हो त? खालि पुस्तक राखेर मात्रै पाप नाश हुने होइन। यो पुस्तकमा भएका कुराहरू, ज्ञानहरू हामीले लिन सक्नु पर्दछ। अनि पो कुकर्म गर्न हामीलाई मन जाँदैन, मन वचन कर्म नै जाँदैन। मनले पनि त्यो सोच्दैन हामीलाई। हेर्नुहोस्, वाणीले त्यो नराम्रो कुरा हुँदै हुँदैन। यो शरीरले पनि सेवा हि परमो धर्म, सेवा नै गर्नुपर्छ भन्ने त्यो धारणा हामीमा उत्पन्न हुन्छ। जसले श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दछ त्यसको लागि जे चितायो त्यही पुग्छ। सिद्धिम लभते पराम, उसले ठुलो सिद्धि पनि प्राप्त गर्न सक्दछ। हेर्नुहोस्, त्यसैले देवी भागवत महापुराण हामीले सधैँ श्रवण गर्नुपर्दछ। श्रीमद् देवी भागवत महापुराणको जय हो। ल, एउटा भजन।
जय जय बोलो नवदुर्गा भगवती को जय हो। हरि जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
हरि बोल, जय हो।
हरि जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
जय जय हो।
हरि जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। हरि दुर्गति नाशिनी काली कल्याणी। हरि दुर्गति नाशिनी काली कल्याणी। हरि जय जय दुर्गे माता शक्तिरूपेण नमस्तस्यै नमस्तस्यै नमो नमः।
मादलको बेस।
जय जय दुर्गे माता शक्तिरूपिणी नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय हो। सबैले तालीको सेवा गर्दै जय हो।
श्री नवदुर्गा भगवतीको
जय हो।
गुहेश्वरी भगवतीको मनकामना माताको जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय हो।
जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। श्री राधे
राधे राधे।
जय हो। जय हो। हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओ नमस्तस्यै नमस्तस्यै नमो नमः। ओ नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय बोलो भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, सीतारामचंद्र भगवान को, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको जय हो।
जय हो। जय हो। जय हो। जय हो। जय हो।
सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तजन, हामी ऐतिहासिक पावन पवित्र सुन्दर पाशुपत क्षेत्रमा सञ्चालन भइरहेको ऐतिहासिक पशुपति कोटी होम ज्ञान महायज्ञको 16औं दिनको कथा प्रसङ्गको बसाई प्रारम्भ गरिरहेका छौँ। पूज्य माता श्रीको मुखारवृन्दबाट श्रीमद् देवी भागवत हामीले श्रवण गरिरहेका छौँ र बडा सुन्दर भावका साथमा यहाँहरूको उपस्थिति बढ्दै गइरहेको छ। यहाँहरू सबैजना आनन्दले विराजमान भइदिनु होला। त्यो बीचमा म दानवीरदाताहरूको सम्मानलाई अगाडि जोड्न चाहन्छु।
मंगलकारिणी जय जय दुर्गे सुख प्रदायिनी जय जय अम्बे मंगलकारिणी जय जय दुर्गे दुर्गतिहारिणी जय जय अम्बे मंगलकारिणी जय जय दुर्गे दुर्गतिहारिणी जय जय अम्बे मंगलकारिणी जय जय अम्बे मंगलकारिणी जय जय अम्बे मंगलकारिणी जय जय अम्बे मंगलकारिणी। जय बोलो नवदुर्गा भगवतीको, गुहेश्वरी भगवतीको, मनकामना माताको, दक्षिणकाली भगवतीको, नवदुर्गा भगवतीको, जगदम्बिका भगवतीको।
ओम राधा कृष्ण भगवानको, जगत जननी भगवती माताको, आजको आनन्दको जय होस्। सबै आदरणीय प्रिय भक्त भागवतहरू, मानव सेवा फाउन्डेसनले आयोजना गरेको ऐतिहासिक श्री पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ, मानव सेवा र माधव सेवा दुवै सेवालाई प्रमुख सूत्रमा राखेर महत्त्वपूर्ण कर्म प्रारम्भ गरेको कोटी होमको प्रारम्भ भएको आज 20औं दिनको अनुष्ठान पूर्वाङ्गसँगै कथा प्रसङ्गको आज 16औं दिनको अनुष्ठान हामीले सौभाग्यवश परमपूज्य श्रद्धेय विदुषी डाक्टर कान्ता भट्टराई माता श्रीलाई प्राप्ति गरेका छौँ। आजबाट बडा सुन्दर भावसहित श्री देवी भागवत कथामा हामी अवगाहन गर्नेछौँ। आउनुहोस्, अब भने यो ध्वनि यन्त्र श्रद्धेय पूज्य माता श्रीलाई सप्रेम समर्पण गर्दछु। जय होस्।
नेपाल जननीको श्रीमद् देवी भागवत महापुराणको
जय हो।
जय हो।
भगवान पशुपतिनाथको भुवनेश्वरी माताको कालिन्चोक भगवतीको गुहेश्वरी माताको लड्केश्वर महादेवको पाथीभरा माताको पलाञ्चोक भगवतीको वैदिक सनातन धर्मको वैदिक सनातन धर्मको गौ माताको
जय हो। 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 जय हो।
समादरणीय यहाँ सन्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमन गर्दछु, किनभने यहाँ सबै सन्तकै स्वरूपहरू हुनुहुन्छ। सम्पूर्ण मातृशक्तिहरू, पितृशक्तिहरू, यहाँ कलाकार मित्रहरू हुनुहुन्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक नमन गर्दछु। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिव विरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुप्सितसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगाधरण्यं मायामृगं दयितयेप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दं वन्दे महापुरुषते चरणारविन्दं। लक्ष्मीनारायण भगवानको
जय हो।
दिव्यायया ततमिदं जगदात्मशक्त्या निःशेषदेव गणशक्तिसमूहमूर्त्या तम् अम्बिकामखिलदेव महर्षिपूज्यं भक्त्या नतास्म विदधातु सुवानिशाना। यस्या प्रभावमतुलं भगवान् अनन्तो ब्रह्मा हरश्च नहि वक्तुमलं बलं च। सा चण्डिकाखिल जगत् परिपालनाय नाशाय च शुभभयस्य मतिं करोतु। श्रीमद्देवी भागवत महापुराणको
जय हो।
श्रीमद्देवी भागवत महापुराण जगदम्बिका भगवतीकै उहाँकै स्तुति गान गरेर उहाँका दिव्य चरित्रहरू म श्रवण गराउँदैछु। यो नेपाल भूमि आज भगवान पशुपतिनाथको काखमा हामी बस्न पाएका छौँ। यही नजिकै भुवनेश्वरी हुनुहुन्छ, माता गुहेश्वरी पनि यही एकै ठाउँमा हुनुहुन्छ। उहाँहरूकै चरणकमलमा म पुनः वन्दना गर्दछु। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्मवैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्धावपारे महादुःखभीरु पपात प्रकामे प्रलोभी प्रमत्त कुसंसार पाश प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित्, न जानामि भक्तिं व्रतं चापि मातर् गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मे कुसङ्गे कुबुद्धि कुदास कुलाचारहीना कदाचारलीना, कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित्, न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीनः सदा जाड्यवक्त्र विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भुवनेश्वरी माता को जय हो। श्रीमद् देवी भागवत महापुराण, यो पुराण वाङ्मयमा हामीले 18वटा पुराण श्रवण गर्दै आएका छौँ। ब्राह्म्यं पाद्म्यं वैष्णवं च शैवलिङ्गं सगारुणं नारदीयं भागवतम् आग्नेयं स्कन्दसंहितं भविष्यं ब्रह्मवैवर्तं मार्कण्डेय सवामनं वाराहं मास्यं कौर्मं च पुराणाख्यम् इति त्रिषट्। हेर्नुहोस्, यी 18वटा पुराणहरू छन् र यी 18वटा पुराणमा हामीले जगदम्बिकाको गरिमा त्यहाँ हामी देख्न पाउँदछौँ, श्रवण गर्न पाउँदछौँ। हेर्नुहोस्, पुराण वाङ्मयमा श्रीमद् देवी भागवत महापुराणको ठुलो गरिमा छ। यो वेद तुल्य छ, वेद जस्तै मानिन्छ। श्रीमद् भागवत महापुराणमा परब्रह्म परमात्माको दिव्य चरित्र त्यहाँ वर्णन गरिएको छ भने यो पुराणमा उनै पूर्ण परब्रह्म परमात्मा नै मातृ रूपमा आउनुभएको छ, माताको रूपमा आउनुभएको छ श्रीमद् देवी भागवत महापुराणमा। त्यसैले त यसलाई जहाँ माताको वर्णन हुन्छ त्यो पुराण वेद तुल्य मानिन्छ र साथै यो पुराण अत्यन्त पवित्र पनि छ, सबै लक्षणले युक्त छ यसमा। यसको आदि होस्, सुरुवातको अवस्था किन नहोस्, मध्य अवस्था किन नहोस्, अन्त्य अवस्था किन नहोस्, त्यहाँ सबैमा आद्या शक्ति जगदम्बिकाको नै वर्णन, महिमामय वर्णन यहाँ गरिएको छ। हामीले देख्छौँ सबै प्राणीको निम्ति आमाको कत्रो ठुलो भूमिका रहन्छ। मानव मात्रै होइन, मानिस मात्रै होइन, चराचर जगत, पशु पक्षी सबैमा चाहिँ के छ त भने आमाकै गरिमा ठुलो छ। किनकि सबै प्राणीले अधिक श्रद्धा कसलाई गर्छन् त?
आमालाई नै गर्छन्। त्यसैले त आमालाई आद्या शक्ति भनेर हामी पूजन गर्दछौँ आमालाई, किनकि अधिक श्रद्धा पनि मानिस लगायत सबैले अधिक श्रद्धा कसलाई गर्छन् त? आमालाई नै गर्छन्। किनकि आमाको काखबाट नै यो विश्व ब्रह्माण्डलाई देख्न सक्ने सामर्थ्य त्यो बालकले प्राप्त गर्दछ। त्यसैले नि आमालाई प्रथम गुरु भनिएको छ। लोक दर्शनको सौभाग्य आमाको काखबाट नै बच्चाले प्राप्त गर्दछ। त्यसैले सबै प्राणीको निम्ति आमा नै आदि गुरुको रूपमा रहनु भएको छ। आमाको करुणा र कृपाबाट नै लौकिक यो लोक र परलोक, हेर्नुहोस्, दुवैको निम्ति कल्याणको आधार बन्न पुग्दछ। आमाको आशीर्वाद नपाएसम्म सन्ततिहरूले यो लोकमा पनि प्रतिष्ठा प्राप्त गर्दैनन्, परलोकमा पनि पाउन सक्दैनन्। हेर्नुहोस्, हामीले दशैंमा नवदुर्गा भवानीको पूजा गर्दछौँ, जगदम्बिका भगवतीको। प्रथमं शैलपुत्री च भनेर आउँछौँ, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति चतुर्थम, यसरी हामी नवदुर्गा भवानीको नवदुर्गा प्रकृतितः भनेर नवदुर्गा भवानीका यी नवरूपलाई भन्न त देवीले भन्नुभएको छ, एकै बाहम जगत्यत्र द्वितीयका ममा परा, म एक्लै हुँ, हेर म एउटै छु। यी नवदुर्गाहरूलाई नवौटीलाई म काम विशेषले यिनीहरूलाई प्राकट्य गर्दछु, म एउटै छु। एकै बाहम जगत्यत्र द्वितीयका ममा परा, म एउटै हुँ भनेर स्पष्टसँग उहाँले बताउनु भएको छ। त्यसैले यहाँ दुर्गा भवानीको जगदम्बिकाको महिमा गान गर्दै उहाँको यो देवी भागवतमा पनि उनै जगदम्बिकाको दिव्य स्वरूपको नै वर्णन गरिएको छ। किन देवी भागवत महापुराण श्रवण गर्ने त? यसको महात्म्यमा बताइएको छ, सृष्टौ वा सर्गरूपा जगदवन विधौ पालनी या च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा शाश्वतवाचं प्रसन्ना विधि हरिगिरिशा राधितालङ्करोतु। जगदम्बिका भगवती नै यो सृष्टिको उत्पत्ति रूपा पनि उहाँ नै हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ नै पालन शक्ति रूपा पनि उहाँ नै हुनुहुन्छ। उनै भुवनेश्वरी, उनै गुहेश्वरी। हेर्नुहोस्, गुहेश्वरी भुवनेश्वरी हामी जगतकी जननी हुनुहुन्छ। र सम्पूर्ण यो जगतलाई फेरि उहाँले नै रौद्र स्वरूपमा रहेर आफूमा नै विलीन गर्नुहुन्छ। यो जगत के हो त? जगदम्बिका माताको क्रीडा स्वरूप हो। उहाँ नै ब्रह्मा विष्णु महेश्वरद्वारा आराधिता पनि हुनुहुन्छ। सबैले उहाँलाई आराधना पनि गर्दछन्। यस्ती भुवनेश्वरी माताले हाम्रो वाणीलाई अलङ्कृत गर्नुहोस्। भुवनेश्वरी माताको जय होस्। देवी भागवत किन श्रवण गर्ने त? आराधिता शैव निर्णाम भोग स्वर्गापवर्गदा। हामी धरतीमा भोग पनि चाहन्छौँ, त्यति मात्र होइन, उहाँले जीवनको महत्त्वपूर्ण पक्षलाई पनि देखाउनु भएको छ। यो जीवन के भोग गर्नको लागि मात्रै हो त? कदापि होइन। मनुज जन्म मेतद् दुर्लभं जन्म मध्ये सकल भुवन चक्रे मात्र ईश प्रसादात्। मनुज जन्म मेतद् दुर्लभं जन्म मध्ये सकल भुवन चक्रे प्राप्तमेष प्रसादात्। असन वसन मात्रं कार्यमेतस्य नास्ति परमहित निमित्तं योज्यतां सत्प्रयासै। उनै जगदम्बिकाको कृपाबाट हामीले यो जीवन प्राप्त गरेका छौँ। कति दुर्लभ छ यो मानव जीवन। 84 लाख योनि प्राप्त गरिसकेपछि मात्रै यो चेतनाले भरिपूर्ण भएको यो मानव चोला हामीले प्राप्त गर्न सकेका छौँ। दुर्लभ छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः। दुर्लभ पनि छ, तर कर्कलाको पानी जस्तो छ, कुन बेला समाप्त हुन्छ थाहा छैन। हो कि होइन त? हेर्नुहोस् त, थाहा छैन हामीलाई कुन बेला जान्छ यो शरीर। त्यसैले हामी जुन बेला पनि तयार भएर बस्नुपर्छ, हो कि होइन? जुन बेला पनि तयार भएर बस्ने, हामी सत्कर्म गर्ने। भगवान्ले हाम्रो मिति सकिन्छ, उहाँले लिएर जानुहुन्छ। तयार भएर बस्नुपर्छ। हेर्नुहोस्, कुनै कुरा पनि आसक्ति भाव राख्नु भएन, निर्लिप्त भावले हामी काम गरौँ। हेर्नुहोस्, त्यसैले असन वसन मात्रं कार्यमेतस्य नास्ति परमहित निमित्तं योज्यतां सत्प्रयासै। हेर्नुहोस् त, यो जीवन के खानु र बस्नु मात्रै हाम्रो जीवनको लक्ष्य हो त? हामीले भगवानलाई कति प्रार्थना गरेर आएका छौँ, हे भगवान, माताको गर्भमा कति कष्ट हुन्छ, जन्मने बेलामा पनि अर्को मृत्युलाई वरण गर्नुपर्छ। हेर्नुहोस्, कति हार गुहार गरेका छौँ, हे भगवान अब धरामा आएँ भने नराम्रो कुकृत्य म गर्ने छैन। तर आमाको गर्भबाट निस्किने बित्तिकै च्या गर्छौँ नि, भुसुक्कै बिर्सन्छौँ। कोही कोही सत्पुरुषहरू हुन्छन् पूर्व जन्मको पनि जानकारी हासिल गर्ने। हेर्नुहोस्, त्यसैले हामीले असन वसन मात्रं कार्यमेतस्य नास्ति परमहित निमित्तं योज्यतां सत्प्रयासै। खालि खाएर डुलेर सुतेर मात्रै जीवन व्यतीत गर्ने होइन। जुन प्रतिज्ञा हामीले भगवानसँग गरेका थियौँ त्यो प्रतिज्ञा हामीले सदा स्मरण गरिरहनुपर्छ। हाम्रो जीवनको लक्ष्य त उनै मणिद्वीप निवासिनी जगदम्बिकाको धाममा जाने हो। यहाँ बसुन्जेल सत्कर्म गर्ने र यो जीवन लीला समाप्त भइसकेपछि उनै भगवानको चरण कमलमा हाजिर हुने। ल भगवान, म आइपुगेँ, यो धरामा जन्मेपछि पनि मैले नराम्रो कुकृत्य गरेको छैन, त्यो भन्न सक्ने आँट हामीमा हुनुपर्छ। पर्छ कि पर्दैन त? हेर्नुहोस्, हामीले त्यो गर्नु पर्यो। र भगवती जगदम्बिकाको दिव्य ज्ञान भएको श्रीमद् देवी भागवत महापुराण को श्रवण गर्दा, पुराणको प्रमुख पुराण भनेकै श्रवण गर्ने हो। श्रवण गर्ने हामीलाई दुई कान दिनुभएको छ भगवानले। हेर्नुहोस्, धेरै श्रवण गर्ने, एकदम श्रवण गर्ने। किन श्रवण गर्ने? भुक्ति मुक्ति प्रदम नृणाम अनायासेन सर्वसा। हामीले यो जीवनमा भुक्ति पनि प्राप्त गर्दछौँ, भोग पनि प्राप्त गर्दछौँ र मुक्ति पनि प्राप्त गर्दछौँ। श्रीमद् देवी भागवत महापुराणको श्रवण गर्दाखेरि हामीलाई दुवै हातमा लड्डु प्राप्त हुन्छ, भोग पनि मुक्ति पनि दुवै पाउँछौँ। हेर्नुहोस्, देवी भागवतम तत्र पुराणम भोग मोक्षदम बारम्बार भनिरहनु भएको छ है। देवी भागवत महापुराण श्रवण गर, तिमीले दुवै कुरा प्राप्त गर्दछौ, यसमा कुनै शङ्का मान्नु पर्दैन। अब कति दिनसम्म भन्ने त? नवभिर दिवसै देवी भागवत 9 दिनसम्म गर्ने, 9 दिनसम्म। जुन देवी भागवत महापुराण महर्षि वेद व्यासले परीक्षितका सुपुत्र जन्मेजयलाई श्रवण गराउनु भएको थियो। हामीले बारम्बार भागवत श्रवण गरेका छौँ। कसले त? शुकदेव स्वामीले। कसलाई? परीक्षित महाराजलाई। अब यो देवी भागवत महापुराण कसले कसलाई श्रवण गराएको छ? महर्षि वेदव्यासले। हेर्नुहोस्, महर्षि वेदव्यासले कसलाई? परीक्षितका सुपुत्र जन्मेजयलाई। हेर्नुहोस्, यो पुराण हामीले यति फरक पाउँछौँ। हामीले यो पनि बुझ्नु पर्दछ। अष्टादश पुराणानां मध्ये सर्वोत्तमं परं देवी भागवतं नाम धर्म कामार्थ मोक्षदम। हेर्नुहोस् त, 18 पुराणहरूमध्ये देवी भागवत महापुराण सर्वोत्तम पुराण हो। यसले धर्म पनि प्राप्त हुन्छ, विषय भोग पनि प्राप्त हुन्छ, अर्थ पनि प्राप्त हुन्छ र मोक्ष पनि प्राप्त हुन्छ। हेर्नुहोस्, ये शृण्वन्ति नरा भक्त्या न तेषां दुर्गति क्वचित्। जसले देवी भागवत महापुराण श्रवण गर्छ त्यसको कहिले पनि दुर्गति हुँदैन। हेर्नुहोस् त, हामी चाहन्छौँ नि हाम्रो जीवनमा सधैँ सुगति नै होस्, हाम्रो जीवनमा दुर्गति नहोस्। हेर्नुहोस्, र यो पुराण सबै यज्ञहरूमा, सबै तीर्थहरूमा, सबै दानहरूमा जुन फल प्राप्त हुन्छ त्यही फल श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दा हामीलाई त्यही फल प्राप्त हुन्छ। हेर्नुहोस्, कति गरिमाले भरिपूर्ण रहेछ त पुराण। सुधां पिबन्नेक एव नर स्याद जरामर, देव्या कथामृतम कुर्याद कुलमेवा जरामरम। हामीले अमृत पान गर्दाखेरि जसले अमृत पान गर्छ त्यो मात्रै अमर हुन्छ। हेर्नुहोस्, तर श्रीमद् देवी भागवत महापुराण श्रवण गर्यौँ भने हाम्रो कुल नै अजर अमर हुन्छ। हामी कहिले पनि बुढा हुँदैनौँ। बुढा भनेको के हो त? हेर्नुहोस्, उमेरले मात्रै हुँदैन, उमेरले मात्रै हुँदैन। युवा छ, निष्क्रिय बस्छ, केही पनि गर्दैन, न धर्मको निम्ति केही काम गर्छ न राष्ट्रको निम्ति केही काम गर्छ भने त्यो युवा होइन। हेर्नुहोस्, युवालाई के भनेको छ राष्ट्रकवि माधव घिमिरेले र राष्ट्रकवि मायाहरूले पढ्नु पनि भयो होला। तिम्रा लामा सबल भुज छन् शैल बोक्लान समान, छाती तिम्रो दृढतर छ त्यो शैल बोक्लान समान, वज्र रोक्लान समान। छियो बेला नमस घरमा निष्क आलस्य फाली, हे तन्नेरी उठन पृथ्वी तीन बित्ता उचाली। हेर्नुहोस् त, युवा त्यो हो, युवा त्यो हो जो धर्म र राष्ट्रलाई शिरमा राखेर हिँड्छ। हेर्नुहोस्, तिम्रो छाती कस्तो होस्, वज्र, शत्रुले वज्र हाल्यो भने पनि त्यो वज्र यो कवच जस्तो हुन्छ, उसैसँग फर्किएर जान्छ। हेर्नुहोस्, त्यो हो युवा। छियो बेला नबस घरमा निष्क आलस्य फाली, हे तन्नेरी उठन पृथ्वी तीन भित्ता उचाली। यो भनेको मतलब के हो? निष्क्रिय नबन हे युवा युवती हो। यो हामीले यो बुझ्नुपर्छ कि हाम्रा धर्मशास्त्रहरूमा पुत्र भनिएको छ। पुत्र, पुत्र भनेको पुत्री पनि हो, यो बुझ्नुपर्छ। छोरो भनेको हामी आफ्नी छोरीलाई छोरा भन्छौँ नि त, भन्छौँ कि भन्दैनौँ? माया गरेर छोरीलाई पनि छोरा नै भन्छौँ। यहाँ पनि युवा भनेर राष्ट्रकवि माधव घिमिरेले युवतीहरूलाई पनि भन्नुभएको हो। हेर्नुहोस्, निष्क्रिय नबस्ने, उमेर छ तर सक्रिय छ, त्यो तन्देरी भन्दा त्यो उमेर पाएको मान्छेभन्दा के कम छ र? उसको सक्रियतासँग ठुलो कुरा हो। सक्रिय कतिको छ, धर्म र राष्ट्रको निम्ति उसले के कति योगदान दिएको छ, त्यो ठुलो कुरा हो। त्यसैले जसले श्रीमद् देवी भागवत महापुराण श्रवण गर्छ, देव्या कथामृतम कुर्यात् कुलमेवा जरामरम, कुल नै अजर हुन्छ, अमर बन्दछ। कसरी? ऊ सत्कर्म गर्छ, कीर्ति यस्य सजीवती, कीर्ति राख्ने काम गर्छ। साना कीट पतङ्ग मरेको जस्तो ऊ मर्दैन, ऊ उसको लेखिएको हुन्छ। हेर्नुहोस्, उसले यति सुन्दर काम गर्दछ कि उसको कुल नै अजर पनि हुन्छ, अमर पनि हुन्छ। यो कथा, यो देवी श्रीमद् देवी भागवत महापुराण पनि त्यो सुधाभन्दा पनि महान छ। त्यसैले सदासेव्या सदासेव्या देवी भागवतम नरै, हे नरहरू हो, तिमीहरूमा मात्रै चेतना शक्ति हुन्छ, अरूमा हुँदैन। यो दुर्लभ चोला पाएका छौ भने सदासेव्या, अस्ति त सुनिहाले नि, होइन, सदासेव्या, सदा सेवन गर, सदा श्रवण गर। हेर्नुहोस्, तिम्रो जीवन अत्यन्त फलदायी हुन्छ। अब सधैँ श्रवण गर्न सकेनौ भने पनि के गर्ने त? देवी भागवत स्यापी श्लोकम श्लोकार्धमेव च, सक्छौ हरेक दिन एक एक अध्याय पाठ गर। सक्दैनौ भने पनि ठिक छ, माता हुनुहुन्छ, माता आमा जस्तो दयालु कोही हुन्छ र संसारमा? हुँदैन। के भन्नुहुन्छ यहाँ सुतजीले शौनकादि ऋषिहरूलाई र महर्षि वेदव्यासले जन्मजयलाई भन्दै हुनुहुन्छ यो कुरा। हेर्नुहोस्, तिमी एउटै सक्छौ एक अध्याय पाठ गर, सक्दैनौ भने पनि एउटा श्लोक पाठ गर, नभए पनि आधा श्लोक पाठ गर। हेर्नुहोस्, मलाई त्यति गर्यो भने म आमा हुने आमा, म छिट्टै प्रसन्न हुन्छु। हेर्नुहोस् त, आमाको कत्रो गरिमा छ त, आमाको महिमा। आमा त्यति छिटै खुसी हुनुहुन्छ। माता समान हित चिन्तक कोही छैन, निस्वार्थ प्रेम अरूबाट कसै हुँदैन। हुन्छ त? कसैबाट हुन्छ? सबैमा हेर्नुहोस्, पतिमा पनि स्वार्थ हुन्छ, छोराछोरीमा पनि स्वार्थ हुन्छ, अन्य आफन्त जन सबैसँग स्वार्थ हुन्छ, तर आमासँग हुँदैन। त्यसैले त भनिएको छ, माता समान हित चिन्तक कोही छैन, निस्वार्थ प्रेम अरूबाट कसै हुँदैन। जसको आमा पिता माता पिता हुनुहुन्छ उहाँहरू साह्रै भाग्यमानी हुनुहुन्छ। तर हेर्नुहोस् त, जसको माता पिता हुनुहुन्न उहाँहरूलाई कति पीडा हुन्छ। हेर्नुहोस्, कसैको माता हुनुहुन्न भने, पिता हुनुहुन्न भने, उस्ती ती हाम्री जननी अब जानु भो नि, जन्मैभरि अब हरे टुहुरा भयौँ नि। हेर्नुहोस् त, आमा नभएपछि के हुन्छ? टुहुरो हुन्छ, हो कि होइन त? त्यस्तो हित चिताउने आमा नै हो। उनै आमाको वर्णन यहाँ गरिएको छ। हेर्नुहोस्, पाइन्छ रत्नमणि मोती सुवर्ण हिरा। हामी जे पनि पाउन सक्छौँ। हेर, हामी किनेर किन्दाखेरि जे पनि पाउन सक्छौँ, के नपाइने छ र? बजारमा के पाइँदैन? जानुहोस् त बजारमा हेर्न, पैसाको मुठा लिएर जानुपर्छ, नपाइने भन्ने कुरा केही पनि छैन यो धरामा। पाइन्छ रत्नमणि मोती सुवर्ण हिरा, पाइन्छ भूमि रथ हात्ती विमान सारा। भोगीय सामग्रीहरू, हामी गाडी चढ्न सक्छौँ, कस्ता कस्ता गाडी आएका छन्, हो कि होइन? पाइन्छ भूमि रथ हात्ती विमान सारा, पाइन्छ इन्द्र पद सम्पद सौख्य चैन। ठुल्ठुला पदमा पनि पुग्न सक्छौँ, हामी सचिव बन्न सक्छौँ, हामी प्राध्यापक बन्न सक्छौँ, हामी प्रधानमन्त्री बन्न सक्छौँ, हामी राष्ट्रपति बन्न सक्छौँ, हो कि होइन? त हेर्नुहोस्, पाइन्छ इन्द्र पद सम्पद सौख्य चैन, माता सरी तर कतै हित पाइँदैन। आमा जस्तो हित गर्ने तिनै लोक 14 भुवनमा हामीले खोजी गऱ्यौँ भने पनि हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले आमालाई कति सम्मान दिनुपर्छ। हेर्नुहोस् त, म त के भन्छु भने हाम्रो देशमा जसका छोरा छोरी छन्, छोरा मात्रै होइन छोरी पनि छन्, तिनीहरूले माता पितालाई सम्मानपूर्वक राख्नु पर्दछ। हाम्रो देश सन्तान हुनेको निम्ति वृद्धाश्रम आवश्यक छैन। हेर्नुहोस्, सन्तान जसको छ नि, यो वृद्धाश्रम चाहिँदैन, चाहिँदैन। वृद्धाश्रम राख्नु भनेको के हो त? छोराछोरीलाई कर्मबाट विचलित गराउनु हो। बा आमालाई पाल्नु परेन, वृद्धाश्रम छँदैछ नि। त्यसैले यो देवभूमि नेपाल हो। हेर्नुहोस्, सारा देवी देवता यहाँ आएर बस्दछन्। हेर्नुहोस्, यो देवभूमि, यो सिद्धभूमि, यो कर्मभूमि, यो ऋषिभूमि, यस्तो पावन भूमिमा हामीलाई वृद्धाश्रम, कति हामी छोराछोरी निकम्मा रहेछौँ। निकम्मा हो कि होइन? ती काम नलाग्ने छोराछोरी हुन् जसले सामर्थ्यवान हुँदा हुँदै वृद्धाश्रममा लगेर या अनेकौँ ठाउँमा वन जङ्गलमा लगेर बा आमालाई छोडिदिन्छन्। हेर्नुहोस् त, कस्तो दुःखद परिस्थिति हामीले देखिरहेका छौँ नि। म त चाहन्छु सन्तान नहुनेको निम्ति मात्रै यो वृद्धाश्रम चाहिन्छ। र सन्तान हुनेले छोरी हुन् छोरा हुन्, बा आमालाई लगेर राख्नु पर्दछ। हेर्नुहोस्, जहाँ पिता माता हुनुहुन्छ, जहाँ बा आमा हुनुहुन्छ, त्यो घर के हो? त्यो घर के हो? चारै धाम हो। द्वादश ज्योतिर्लिङ्ग रहेको पवित्र तीर्थस्थल हो। हो कि होइन त? हेर्नुहोस् त, चार धाम, चार धाम जहाँ माता पिता आनन्दले आफ्ना छोराछोरीसँग बस्नु भएको छ। तीर्थ गर्नु पर्दैन, हामीले तीर्थ जानै पर्दैन, किनकि बा आमा नै पशुपतिनाथ र गुहेश्वरी हुनुहुन्छ, बा आमा नै लक्ष्मी नारायण हुनुहुन्छ। हेर्नुहोस्, बा आमा नै गौरी शङ्कर हुनुहुन्छ। बा आमा भनेको त्यो हो, माता पिता भनेको त्यो हो। त्यो घर तीर्थस्थल हो, तीर्थ हो, त्यो महान तीर्थ हो।
माता समान अरू तीर्थ कुनै हुँदैनन्। हेर्नुहोस् त, माता पिता जस्तो तीर्थस्थल अन्य हुँदैन, त्यो महान तीर्थस्थल हो। देउता पनि जननी तुल्य बडा हुँदैनन्। देउता पनि ठुला होइनन्। आमा बुवाको अगाडि त्यो देवता ठुला होइनन्। माता पिता नै। त्यसैले त हाम्रो वेदले के भन्छ? मातृदेवो भव, अनि मात्रै पितृदेवो भव, अनि आचार्य देवो भव, अतिथि देवो भव, राष्ट्र देवो भव। हेर्नुहोस् त, पहिले कसको नाम आयो त? माताको नाम आयो, मातृदेवो भव। माता समान अरू तीर्थ कुनै हुँदैन, देउता पनि जननी तुल्य बडा हुँदैनन्। माता हुँदा घर तपोवन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ हुन्छ। हेर्नुहोस् त, माता हुनुहुन्न भने छोरी चेलीको निम्ति पनि त्यो माइती नै हुँदैन। हुन्छ त? हुँदैन। आमा बुवा हुँदाखेरि चाहिँ बल्ल माइती भनेको त्यो हो, त्यो रस, त्यो रस कति रसिलो हुन्छ माइती घर। आमा बुवा भएपछि मात्रै माइती घर रसिलो हुन्छ, नभए त उराठ वन जङ्गल जस्तो हुन्छ। धन्य त्यही पनि भाउजू बुहारीहरूले राम्रो व्यवहार गरे भने त ठिकै हो, होइन? यो आज के माग्न आयो है भन्ने जस्तो भयो भने त्यो दाजुभाइको घरमा पनि जान मन लाग्छ त? जान मन लाग्दैन, हो कि होइन? हेर्नुहोस् त, आमा बुवा हुँदाखेरि चाहिँ कहिले जाउँ मातापितालाई भेट्न, त्यो अनुभूति हामी सबैलाई भएको छ, हो कि होइन? जब आमा बुवा हुनुहुन्न भने त्यो माइती घर निर्जन, कुनै जनहरू मानिसहरू नबसेको त्यो अनकन्टार वन जङ्गल जस्तो हुन्छ। हेर्नुहोस्, आमाको कत्रो गरिमा छ त। हेर्नुहोस्, त्यसैले हामीले आमा बुवा हुँदा नै सेवा गरिहाल्नुपर्छ। भोलि पर्सि माता पिता गएपछि त्यसै टाउकोमा हात राखेर केही पनि काम छैन। हेर्नुहोस्, माता पिताको त्यत्रो आदर गरिहाल्ने। हेर्नुहोस्, ती जीवित भगवान हुन्। जीवित भगवान भनेका माता पिता नै हुन्। कस्तै ढुँडोस् पृथ्वीभरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी। प्राणै समर्पण पनि गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय। सच्चा सहायक हाम्रो को हो त? माता पिता नै हो। हेर्नुहोस्, आमाले पहिले के सोध्नुहुन्छ? नानी खायौ भन्नुहुन्छ, बाबु तिमीलाई सन्चै छ? हेर्नुहोस्, परदेशमा आफ्ना सन्तति छन् भने पनि पहिले माता पिताको वचन के हुन्छ? बाबु तिमीलाई सन्चै त छ? हेर्नुहोस्, पहिलो प्रश्न। हेर्नुहोस् त, मेरा छोराछोरीलाई सन्चो भएको छ कि छैन? पहिले सन्चो बिसन्चो नै त्यो माताले पिताले सोध्नुहुन्छ है पहिले। अरूले त मलाई आइफोन ल्याइदिनु, हेर्नुहोस्, मलाई डलर पठाइदिनु भन्छन्, तर माता पिताले भन्दैनन्, बाबु बरु तिमी आऊ, तिम्रो मुहार हेर्न मन छ मलाई, मलाई केही पनि चाहिँदैन, मलाई केही चाहिँदैन, तिमीहरू यो भूमिमा आइदियौ भने मेरो यो आँखाले पनि तृप्ति प्राप्त गर्दछ, मलाई केही चाहिँदैन, म मात्र मेरो सामुन्नेमा तिम्रो उपस्थिति चाहन्छु। हेर्नुहोस्, माता पिताले त्यो त्यही भएर त माता मातृदेवो भव पितृदेवो भव भनेको। हेर्नुहोस् त, त्यसैले पनि माता पिताको ठुलो गरिमा रहेको छ। हे बन्धु हो बिनती गर्छु म बार बार। यहाँ जगन्नाथजीले भन्दै हुनुहुन्छ, हामीले गुणरत्नमाला पढ्यौँ भने यस्ता कुराहरू पाउँछौँ। हेर्नुहोस्, हामीले यस्ता अध्यात्मलाई कहाँ वर्णन गरिएको छ? अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्मलब्धिश्च भवेत् तवैव नो चेत् वृथा काल धन श्रमाणं व्ययेन निर्जीवन शिक्षणेन। हामी आफ्ना सन्तानलाई कस्तो शिक्षा दिन्छौँ? खालि गाई खाने शिक्षा दियौँ भने हामी नाक ठुलो पार्छौँ, हो कि होइन? अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्मलब्धिश्च भवेत् तवैव नो चेत् वृथा काल धन श्रमाणं व्ययेन निर्जीवन शिक्षणेन। अहिलेको यो आधुनिक शिक्षा के हो? यो भौतिकवादी शिक्षा। यो भौतिकवादी शिक्षाले हामीलाई के दिएको छ? म खाउँ, मै लाउँ, सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। यही होइन र? अहिले जुन शिक्षा प्रणाली छ त्यो अध्यात्म छैन। सेवा हि परमो धर्म भन्छ अध्यात्म शिक्षाले। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् भन्छ। केले? हाम्रो अध्यात्मले भन्छ। हेर्नुहोस् त, उसले त भन्दैन, भौतिकवादी शिक्षाले यस्तो भन्दैन। त्यसैले कवि के भन्छन्? हे बन्धु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है सम्हार। हेर्नुहोस्, जिउँदा हुँदा उति सखै गरिँदैन याद, होला छुटेपछि पछि पछि तो विषाद। हरे शिव, मैले बाँचुन्जेल मैले माता पितालाई सुखसँग पाल्दा पनि पालिन, मिठो वचन मैले कहिले बोलिनँ मेरो आमा बुवासँग। के गर्नु पछि? आमा बुवा गइसकेपछि पछि थकथक गरेर केही हुन्छ र? कदापि हुँदैन। त्यसैले जीवित अवस्थामा नै माता पिताको चरण कमलको सेवा गर्नु छोरा छोरीको दायित्व हो, परम कर्तव्य हो। हेर्नुहोस्, तिनै जगत जननीकै उनै आमाको गरिमालाई यहाँ बताइएको छ। हेर्नुहोस्, अब यो देवी भागवत महापुराण मैले भनिरहेकी छु, श्रवण गर्दा उपसर्गा समं यान्ति ग्रह पीडाश्च दारुणा दुःस्वप्न च निर्दृष्टं सुस्वप्नमुपजायते। हेर्नुहोस् त, उपसर्गा समं यान्ति, महामारी, हामीले कोरोनाको महामारी पनि खेप्यौँ, बचेर आयौँ होइन, डेङ्गु पनि खेप्यौँ, ऊ अहिले हैजा चलिरहेको छ। सतर्क हुनुपर्छ। यसको लागि के गर्नु पर्यो? मधुरा मधुरा भोग मिलेमा जो नल पर पर तर्किन्छन्, त्यस्ता धीरा नरले सारा जगतै वशमा गरिलिन्छन्। हेर्नुहोस्, मिठो खानेकुरा देखेपछि क्वाप्प खाइहाल्ने बानी हुन्छ नि मान्छेको, त्यो गर्नु भएन, हो क्या नि त? हेर्नु त, मिठा मिठा खायो, जिब्रोले त्यो मात्रै खान खोज्छ, यो शरीरले खालि भोग मात्रै चाहन्छ, त्यो होइन, त्यो होइन। मिठा खानेकुरा देखियो भने पनि त्यसप्रति लालायित हुनु भएन, हामीले लालायित हुनु हुँदैन। हेर्नुहोस्, यहाँ पनि त्यही भनिएको छ, उपसर्गा समं यान्ति ग्रह पीडाश्च दारुणा दुःस्वप्न च निर्दृष्टं सुस्वप्नमुपजायते। हेर्नुहोस्, देवी भागवत श्रवण गर्दा के हुन्छ त? हामीलाई ज्ञान प्राप्ति हुन्छ। यस्ता महामारीहरू, डेङ्गु, हेर्नुहोस् हामीले अनेक खेप्यौँ नि, हेर्नुहोस् कोरोना, यस्ता हैजा जस्ता महामारी पनि समम यान्ति, ती नाश भएर जान्छ। हामीलाई ग्रहहरूले, ब्रह्मा मुरारी त्रिपुरान्तकारी यी छन् नि ग्रहहरू, हेर्नुहोस्, यी ग्रहहरूले पनि हामीलाई पीडा दिन सक्दैनन्। नराम्रो सपना देख्यौँ भने हामीले श्रीमद् देवी भागवतको एक अध्याय पाठ गरिदियौँ भने सुस्वप्न मुपजायते, सुस्वप्न राम्रो सपनामा परिणत हुन्छ। त्यसैगरी बच्चाहरू पनि बिरामी भए भने बालानाम शान्तिकारकम, हाम्रा बच्चाहरूले पनि शान्ति प्राप्त गर्न सक्छन्, निरोगी हुन्छन्। त्यसैले त आराधिता शैव निर्णम भोग स्वर्गापवर्गदा, जगदम्बिकाको आराधना गऱ्यौँ भने यस्ता कोरोनाहरू पनि भाग्छन्, हामी भोग पनि प्राप्त गर्छौँ र मोक्ष पनि प्राप्त गर्दछौँ। र जहाँ पूजितं यद्गृहे नित्यं श्रीमद् भागवत पुस्तकम तद्गृहं तीर्थभूतं हि वसतां पापनाशनम। देवी भागवत पुस्तक सबैले किनेर घरमा राख्ने, हेर्नुहोस्, सबैले राख्नुपर्छ। जहाँ आमाको वर्णन छ, झन् विशेष गरी म मातृशक्तिलाई बढी जोड दिन्छु। माताहरूले, दिदीबहिनीहरूले राख्नु त पुरुष वर्गले पनि हो, हेर्नुहोस्, किनभने एक चक्रो रथ, एउटा मात्रै रथमा एउटा मात्रै पाङ्ग्रो भयो भने त्यो गाडी, त्यो रथ कुद्दैन। यो खगा, यो चरा पनि एउटा मात्रै प्वाख भयो भने उड्न सक्दैन। नारी पुरुष त भनेका के हुन्? एउटै रथका दुई पाङ्ग्रा हुन् नि त, हो कि होइन त? हेर्नुहोस् त, सबैले श्रीमद् देवी भागवत पुस्तक आफ्नो घरमा राखौँ। राखेर मात्रै हुँदैन। हाम्रो नीतिमा के भनिएको छ? पुस्तकेषु चया विद्या परहस्तगतं धनम कार्यकाले समुत्पन्ने न सा विद्या न तद्धनम। हामीलाई नीतिले के भन्छ? नीतिले के भन्छ भने खालि पुस्तक राखेर मात्रै हुँदैन, पुस्तक ढोगेर मात्रै हुँदैन, पुस्तकमा भएका ज्ञान लिनु पर्यो हामीले। पुस्तकेषु चया विद्या परहस्तगतं धनम। पुस्तकमा के छैन र? यो पुस्तक त ज्ञानको भण्डार हो। पुस्तकमा के छैन? सर्वस्व छ पुस्तकमा। पुस्तकेषु चया विद्या परहस्तगतं धनम। हाम्रो सम्पत्ति कसले खाएको छ लु भन्नुहोस् त, हात उठाउनुहोस् त। हाम्रो पैसा माग्ने बेलामा माग्छन् है कति प्रेमले, पछि हामीले माग्यौँ भने ती हाम्रो पैसा खाने मान्छे नै शत्रु भइदिएका छन्, हो कि होइन त? पुस्तकेषु चया विद्या परहस्त, अर्काको हातमा गएको सम्पत्ति फर्केर आउँदैन। आछ त? यहाँहरूले कतिले दिनुभयो, प्रेमले दिनुभयो, लिने बेलामा हजुर भोलि नै तिरिहाल्छु नि, म 7 दिनभन्दा बढी दिँदा, बढी भए 1 महिना होला, ल म तिर्छु भन्छ। लगेपछि उसले कहिले पनि तिर्दैन। पैसा माग्यो भने त्यही व्यक्ति हाम्रो शत्रु हुन्छ, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस्, त्यस्तो भएको छ कि छैन यहाँहरूको जीवनमा?